नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग रविको संवेदनशील रिट फेरि हेर्दा हेर्दैमा न्यायालयको ढिलाइप्रति चिन्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा फेरि एकपटक हेर्दा हेर्दैमा राखिएको छ। लामिछाने पक्षधरहरूले यसलाई न्यायिक प्रक्रिया लम्ब्याउने प्रयासको रूपमा हेरिरहेका छन् भने कानुनी वृत्तमै पनि प्रश्नहरू उठ्न थालेका छन्। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सुरु भएको थियो। तर पूर्ण रूपमा सुनवाई नसकेकोले सर्वोच्च प्रशासनले उक्त रिटलाई आजका लागि हेर्दा हेर्दैमा राखेको जनाएको छ। यसअघि भने यही रिट पटक पटक विभिन्न इजलासमा हेर्न नमिल्ने सूचीमा राखिँदै आएको थियो। 7 वैशाखमा लामिछानेकी पत्नी निकिता पौडेलले दर्ता गराएको यो रिटमा एक महिनासम्म सुनवाई नहुँदा सर्वोच्च अदालतको निष्पक्षता र कार्य सम्पादन प्रक्रियामाथि व्यापक बहस चलिरहेको छ। यसबीच लामिछानेलाई मुख्य प्रतिवादी बनाइएको भन्दै रासोपा निकटका कानुनविदहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। उनीहरूको भनाइ छ, चेकमा मात्र हस्ताक्षर गर्ने व्यक्तिलाई जिम्मेवार बनाउने र अर्कोतर्फ सत्तारूढ सांसदहरूलाई सहज ढङ्गले हिरासत मुक्त गर्ने प्रवृत्तिले कानुनी प्रणालीमाथि विश्वास घटाउने खतरा बढेको छ। नमस्कार।